नमस्कार, विश्वभर सुदूरपश्चिम अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमाझ म कमल सन्ध्याल तपाईँहरूमाझ मैले एउटा नयाँ न्युज लिएर आएको छु, जुन न्युजको टपिक्स नै रहेको छ भारतले नेपालमाथि पाकिस्तानलाई जस्तै व्यवहार गरेको भन्दै देउवाले कडा जवाब दिएका छन्। कृपया यो न्युजलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै तपाईँ पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरेर साइडमा आउने बेल आइकनलाई थिच्न नबिर्सिनु होला, यस्तै यस्तै नयाँ लेटेस्ट अपडेट हेर्नको लागि भन्दै अब न्युजतर्फ लाग्छौँ। मङ्सिर 10 गते विराटनगरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारतले नेपालमाथि पाकिस्तानलाई जस्तै व्यवहार गरेको टिप्पणी गरेका छन्।
कालापानी र सुस्ता क्षेत्रलाई विवादित भूमि भनेर मानेको तर अचानक नेपाली भूभागलाई आफ्नो नक्सामा पारेको उनले बताए। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै देउवाले भने, कालापानी र सुस्ता विवादास्पद ठाउँ हो भनेर उनीहरूले मानेका हुन्। अहिले अचानक जम्मू कश्मीर हाल्यो, नेपाल पनि हालिदियो, पाकिस्तान र नेपाललाई बराबर जस्तो गरिदियो नि। त्यसकारण आफूहरूले प्रधानमन्त्री ओलीलाई अगाडि बढ्नुस्, हामी साथ छौँ भन्ने उनले सुनाए। तर सरकारले लिपुलेख, कालापानी र लिम्पियाधुरा जमिन फिर्ता गराउन सरकारले सार्थक पहल नगरेको देउवाको आरोप छ। काङ्ग्रेस सभापति देउवाले भने, लिपुलेख र कालापानी र लिम्पियाधुरा हाम्रो जमिन हो, तर सरकारले हाम्रो अतिक्रमित भूमि फिर्ता गराउन कूटनीतिक पहल गरेको देखिएन भनेर चिन्ताजनक व्यक्त गरेका छन्।
कृपया तपाईँहरूलाई यो न्युज कस्तो लाग्छ देश विदेशमा सेयर गरिदिनु होला भन्दै तपाईँ पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै अरूलाई बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद।